नमस्कार, जनसंवादमा यहाँलाई स्वागत छ। जनता टेलिभिजनको प्रस्तुति जनसंवादमा हामीले संस्कृति, सम्पदा, समाज र राष्ट्रका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र यो विषय अलि खुला भए पनि यसले खासमा राष्ट्रियतालाई आफ्नो केन्द्रमा राखिरहने गर्दछ। र आज हामी मुख्य गरी यो समाजमा हामी सदस्यहरूका बीचमा के कस्तो सम्बन्ध थियो र अहिले कस्तो हुँदैछ र यसले कतातर्फ लाँदैछ भन्ने विषयमा मानव समाजको संरचना र मुख्य गरी नेपाली धरातलमा यो के हुँदैछ, कता जाँदैछ र यसले कस्तो असर पार्दै गइरहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेमकुमार खत्रीज्यू।
नमस्ते।
यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, म यहाँको अलिकति परिचयको क्रममा केही कुराहरू उच्चारण गर्दछु। प्राध्यापक डाक्टर प्रेमकुमार खत्री नेपाली इतिहास, संस्कृति, पुरातत्व विभागको विभागीय प्रमुख, त्रिभुवन विश्वविद्यालय, र त्यसपछि उहाँले त्यही विश्वविद्यालयबाट 1972मा अथवा 2029 सालको मास्टर्स लेभलको सबै परीक्षामा सबैभन्दा उत्कृष्ट अङ्क प्राप्त गरेर गोल्ड मेडल प्राप्त गर्नुभयो र त्यो गोल्ड मेडल त्यतिखेर कुलपतिबाट प्रदान गर्ने चलन थियो, अर्थात् राजाबाट उहाँले त्यो गोल्ड मेडल प्राप्त गर्नुभयो र पूर्ण छात्रवृत्तिमा उहाँले अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालयबाट फेरि विद्यावारिधि गरेर नेपालै फर्किनुभयो। यो एउटा हाम्रो लागि खुसीको विषय। र त्यसपछि उहाँले त्यहाँ विभागीय प्रमुख भएर पढाउने लगायतका अरू काम गर्दै एसियाली अध्ययन केन्द्र सिनासमा पनि कार्यकारी निर्देशक भएर सेवा गर्नुभयो र मानविकी संकायको डिन पनि हुनुभयो। र त्यसपछि सम्पदा सदन अनुसन्धान त अहिलेको क्रममा छ, यसबाट उहाँले विभिन्न पुस्तकहरू प्रकाशित गर्नुभएको छ र त्यसमा उहाँले सबैभन्दा मलाई अहिलेसम्म राम्रो लागेको भनेको कुरानको अनुवाद भन्नुभएको छ। यो 14 पृष्ठको पुस्तक छ, 1400 पृष्ठको।
1400
अनि त्यसपछि मधेस प्रदेश दर्पण भन्ने पनि अब उहाँको आउँदैछ। यसै गरी नेपालको सांस्कृतिक इतिहास यो पनि आउँदैछ र हिजो मात्रै एउटा पुस्तक बाहिर आएको छ, विमोचन भएको छ, नेपाली संस्कृतिको इतिवृत्ति, दुईटा छन् र यो भाग दुई भागमा प्रकाशित भएको छ।
दुईटा।
सबैभन्दा पहिले हामीले यति धेरै कृति प्रकाशित गर्नुभएको छ, 25वटा जति कृतिहरू आइसकेका छन्। मैले पनि केही कृति यहाँको रेडियोमा वाचन गर्ने अनुमति पाएको थिएँ। यस्तो व्यक्तित्व जसले लगातार शिक्षाको क्षेत्रमा साधना गरिरहनु भएको छ र यो अहिले भर्खरै प्रकाशित भएको यो नेपाली संस्कृतिको इतिवृत्त भन्ने पुस्तकको प्रकाशनसँगै बधाई र शुभकामना व्यक्त गर्दै आजको हामी संवाद अगाडि बढाउँछौँ। मैले मुख्य गरी यो नेपाली समाजमा हामी त एकदम सरल, सोझो, सुस्तरी बोलेर यो समाज बिस्तारै परिवर्तन गर्ने हो र यो यही संस्कृतिमा यहाँ अगाडि बढिरहनु भएको पाउँछु म। यहाँ चर्को हल्ला हाल्ली इत्यादिहरू गरेर होइन कि एउटा शिक्षाको माध्यमबाट समाजमा केही योगदान गरौँ र समाज त्यही अनुसार एउटा सभ्य रूपमा अगाडि बढोस् भन्ने यहाँको शुभेच्छा र यहाँको कामना र यहाँको काम गर्ने शैली त्यस्तै छ। होइन भने यहाँ अलिकति ठुला ठुला पदहरूमा आइसक्नुहुन्थ्यो। र यो साधना, यो तपस्या गर्दाखेरि यहाँको अनुभूति कस्तो भइरहेछ, के छ?
यसलाई अब म पहिले दर्शक वृन्दमा म चाहिँ अभिवादन गर्दछु। म लेखेको कुरालाई तपाईँले न्यानो शब्दमा भन्नु, म हार्दिक आभार, तपाईँलाई धन्यवाद पनि नारायणजी।
हजुर,
मैले आजकै कुराकानीमा पनि केही शब्द यता तलमाथि पऱ्यो भने श्रोतासँग म क्षमा चाहन्छु, किनभने सर्टन उमेरपछि चाहिँ मान्छे चाहिँ घरिघरि यताउति स्मृतिको कारण के शब्द हुन्छ। एक दोस्रो, आजको विषयमा छलफल गर्दाखेरि अब नेपाल जस्तो विविधताले भरिएको मुलुकमा केही जातिहरू बारेमा उच्चारण गर्दा, जाति अन्तर्जाति सम्बन्धको बारेमा उच्चारण गर्दा केही तलमाथि पऱ्यो, मैले गल्ती गरेँ भने त्यो पनि म पहिला क्षमा याचना गर्दछु। जानी जानी म कुनै जाति वा कुनै व्यक्ति कुनै समूहलाई आरोप लगाउने सानो ठुलो को ढङ्गले सोच्ने मूल्याङ्कन गर्ने मेरो क्षमता छैन, त्यो पनि हो। यसै पनि आज मलाई ल्याउनु विज्ञ भनेर म धेरै ठुलो धेरै कुरा बोल्ने भन्दा पनि अलि बसेर निहुरेर लेख्ने मान्छे हुँ। यो जुन कुरा कसरी यस्तो सम्भव भन्ने कुरा कस्तो छ भने एउटा मात्रै उदाहरण मात्रै दिन सक्छु म। म गाउँमा हुर्केँ, मेरो भोजपुरको प्याउली अरुणको छेउ अरुण बालिका हो, त्यहाँ 10 कक्षासम्म म भोजपुरमै पढेँ।
भोजपुरमा। हजुर
गाउँमा त त्यो स्कुल थिएन। मैले त्यहाँ गाउँको दुःख देखेँ। त्यहाँबाट अझै अझै दुःख भएका गाउँहरूमा म त पछि विज्ञ भएर अथवा आफ्नो रुचिले म घुमेको छु। एउटी बुहारीले बिहा गर्ने बित्तिकै भोलिपल्ट उसको ड्युटी के हुन्छ भने टाढा टाढाबाट पानी बोकेर ल्याउनुपर्छ गैलामा, यति पानी नपोखिकन उसले ल्याउँछिन् उनी, फेरि दिउँसो पनि जान्छन् वा दिनमा एकचोटि मात्रै ल्याउँछिन् कि त्यसलाई बुहारीले क्या बात भनेर सासूले भनिदिनु उनलाई, त्यो उसको कर्तव्य ड्युटी हो, गाउँमा त्यो गर्नै पर्छ। त्यस्तै खेतमा काम गर्नु पर्ला, के गर्नु पर्ला, त्यो एउटा ड्युटी चाहिँ अलिकति ड्युटी त्यो परिवारले सबैले डिभिजन वर्क हुन्छ, बुहारीलाई विशेष बोझ हुन्छ। मैले पनि विश्वविद्यालयको प्राध्यापक भएर त्यही ढङ्गले मैले चाहिँ आफूले त्यहाँ टिकिरहनलाई, विद्यार्थीलाई नयाँ कुरा भनिरहनलाई, विदेशमा जाउँ म या गाउँमा गएर केही अनुसन्धान गरेर ल्याउँ, त्यो मैले कक्षामा भन्ने हो र त्यहीलाई फेरि किताबमा पनि लेख्ने हो, मौलिक ढङ्गले किताबमा लेख्ने हो। यसैले कता कता ठुलो त होइन, त्यहाँ जाँदा जाँदा गाउँमा जान्छु जान्छु त्यो ज्ञान मलाई प्राप्त हुन्छ, त्यसलाई म बसेर लिखित रूपमा त्यसलाई चाहिँ म अलिकति सैद्धान्तिक कुरा थपेर अनि अलिक रेफरेन्समा पुस्तक हेरेर मैले चाहिँ प्रकाशन गरेँ, लेखोस् या बुक, त्यसरी मैले गर्ने हो। यसले अथवा कसैले नगरेको कुरा पनि होइन। अब सङ्ख्या चाहिँ त्यस्तै हो, सङ्ख्या चाहिँ गन्दा पुग्छ त्यस्तो हो।
हजुर, अब हाम्रो समाज कस्तो भने यहाँले अघि भनिहाल्नुभयो, यो कुनै जात विशेषमा नछेरिकन अब आफूभन्दा जेठो छ भने दाजु बा हजुरबा भन्ने र आफूभन्दा कान्छा छन् भने भाइ बहिनी भनेर यसरी सम्बोधन गरेर चल्ने समाज हो। तर आज आएर हामी के भन्न थाल्यौँ भने अब यो कुन जातको हो, कुन क्षेत्रको हो, कुन के हो, कहाँबाट आएको हो भन्ने जस्ता कुराहरू अलि प्राथमिकताका साथ उठाउन खोजिएको हो कि, जुन चाहिँ नेपालीको एउटा राष्ट्रियताको बन्धनको रूपमा रहेको थियो, बलियो चिज बनेर बसेको थियो, त्यो अलिअलि धोल्लिन खोजेको हो कि भन्ने जस्तो महसुस भइरहेछ नि।
हिजो जुन ढङ्गले राज्य यन्त्रको विकास भयो लामो समयसम्म हाम्रो त्यो एउटा नमुनात्मक थियो, 2000 वर्ष त्यसले लगभग काम गर्यो। उत्पत्ति त गाउँको बस्तीबाट त्यसको सुरु हुन्छ, राज्य यन्त्र कसरी विकास भयो भन्ने। हाम्रो देशको भूगोल, यहाँको इतिहास, यहाँको अरू परिवेश, सामाजिक परिवेश, आर्थिक अवस्था, स्रोतमा पहुँच, सारा कुराकोले प्रभाव पार्दै हामी एउटा विभिन्न वर्गको संरचना भएको देश हो त्यो। वर्गीय संरचना हेर्न बुझ्नलाई मार्क्सको फिलोसफी पढ्नु पर्दैन, सामान्य पढे हुन्छ, नपढे पनि बुझिन्छ त्यो चाहिँ त्यो त्यस्तो। यसरी विभाजन हामी पहिल्यै छौँ, तर मिलेको चाहिँ उदाहरण हाम्रो सधैँ हो। यो किन यस्तो भयो त भने कामको आधारमा हिन्दू शासकहरूले चाहिँ वर्गको, वर्णको र वर्गको विभाजन गरे। वेददेखि नै जब राज्य उत्पत्ति भयो त्यो भयो, जग्गा कब्जा गरेर राजाले लिन्छ, राजाले अरू मोयालाई दिन्छ, अनि ऊ आफू सामन्त जस्तै भएर ठुलो भएर शासन गरिरहन्छ, त्यही विकास भएर अहिलेको राज्ययन्त्रको राज्यको स्वरूप चाहिँ हुन्छ। त्यो जो मान्छे तल छन् तिनीहरूले सधैँ काम गरिरहेको। इरानबाट फारसबाट आउँदा उनीहरू तीन वर्ग थिए, त्यहाँ चाहिँ अवेस्ताले भन्छ पुरोहित वर्ग, अनि यो कृषक वर्ग, अनि व्यापारी वर्ग, अनि सेवक वर्ग पनि छ, त्यो थियो। यहाँ पछि पछि त धेरै गङ्गाको मैदानमा अर्को थपे शूद्र तल पछि त्यहाँ क्याप्चर गरेका त्यस्ता उस्ताले राखेर चार वर्ग उनीहरूले बाँडे, चार वर्ण उनीहरूले भने। अब जहाँसम्म यो जातीय समस्या छ त्यो चाहिँ तिनै भएको मैले अघि भनेको तिन चारवटा कारणले गर्दा अलिक प्रखर भएर आयो, तर त्यस्तो ठुलो चाहिँ थिएन। यो अहिले 46 सालपछि, 36 सालपछि र 46 सालपछि त्यसमा बढी जागरण आयो। एउटा त्यसको सकारात्मक दृष्टिले हेर्दा एउटा के छ भने राज्यको स्रोतमा पहुँच चाहिँ कम छ, धेरै जनजातिहरूको आदिवासीको पहुँच कम छ, दलितको पनि पहुँच कम छ। पहिले राज्यले तल तल त राखेकै हो त्यो पक्का त्यो, तर राज्यले कहिल्यै पनि उनीहरूको व्यक्तित्व विकासमा, उनीहरूको शिक्षाको आत्मोन्नतिमा अवसर नदिएको चाहिँ होइन। हिजोको दिनमा पनि थियो, पञ्चायतकाल जति कठोर जेसुकै भन्नुहोस् तपाईँ, बाहुनहरू गाउँमा गएर पढाए, उनीहरूले कहिले पनि जनजातिको आदिवासी छोराछोरी पढ्नमा त्यो आगलो तेर्स्यारन् विद्यालयमा आउँदा, बरु घरमा गएर आइज माइला आइज तेरो छोरो किन आउँदैन भनेर बरु बडुले पढाए शिक्षा। त के हो भने त्यो शिक्षा चाहिँ संस्कारको रूपमा चाहिँ खस बाहुन जाति त्यो जातिमा बढी भयो होला कि राज्य चलाउनु पऱ्यो, शास्त्र लेख्नु पऱ्यो, अरूलाई त्यो उत्तरदायित्व थिएन। कृषकको उत्तरदायित्व थियो, व्यापारको उत्तरदायित्व थियो, कामको उत्तरदायित्व थियो। त्यो गर्ने क्रममा शिक्षामा तलमाथि पर्नु स्वाभाविक हो। पछिल्लो आवाज के हो भने राज्यले राज्य यन्त्रमा हाम्रो पहुँच पुगेन, हामीले सक्रिय भएर भाग लिन पाएनौँ। त्यो पनि सत्य, त्यो 100% सत्य होइन, किनभने धेरै राजनीतिक पार्टीहरू, धेरै मन्त्रालयहरू, धेरै विभागहरू, धेरै सचिवालयहरूमा त आदिवासी जनजाति अब दलित पनि आउनुभयो, ठाउँ पुगेको छ, तर योग्यता त हुनु पऱ्यो नि त। शिक्षालाई गुरुङ छ मगर छ भने हजुरबाको तकमा देखेर त्यतिबेला लाग्ने, पढाइ बिचमा छोडिदिइहाल्ने, अनि त्यो त माथि पुग्दैन नि त। तामाङ छ भने गाउँको खेतीपाती गर्ने भने यताउति पशुपालन गर्ने भने, अनि सहरको छेउमा छ तामाङ राज्य भनेको तामसालिङ अहिले भन्छन्, तामाङ क्षेत्र छ, त्यो काठमाडौँको वैभव देखेर दङ्ग चाहिँ पर्ने त्यस्तो हुनु पाए हुन्थ्यो भने, तर आफूलाई तयार चाहिँ नगर्ने, बरु सिटीलाई चाहिँ गाउँबाट सप्लाई आवश्यक कुरा चाहिँ दिइरहने।
अब विद्रोहको स्वर कहीँ कहीँ देखिन्छ, किन देखिन्छ भने फेरि त्यही हो, तिम्रो एकीकृत राज्य थियो, अब त राज्य त्यो त हामी सहन्नौँ, अहिले अरू खालको राज्य आएर अहिले पनि हाम्रो चाहिँ धेरै परिवर्तन त भएन भन्ने गुनासो चाहिँ साथीहरूमा त्यो देखिन्छ। तर विश्वविद्यालयमा मलाई अनुभव छ, तामाङको सङ्ख्या एमए पढेका पिएचडी गरेका म हातमा गर्न सक्छु, एउटा औँला बराबर छैनन्। थारूका लगभग शून्य जस्तै, एकदम कम। अरू जातिहरू नेवार छ, अरू जनजाति छैन। त्यो एक्सेस जहाँ जस्तो प्रकारको शिक्षाको सुविधा छ त्यसले आफूलाई चाहिँ अगाडि बढाउन सक्नु एक। अब मानव अधिकारको कुराहरू आउँछन्, जातीय अधिकारको कुराहरू आउँछ, धेरै उहाँहरूको छ त्यो कुराहरू। अब मानव अधिकार आयोगै छ, अरू धेरै प्र्याक्टिस भइरहेका छन्, केही अन्याय भयो भने मानव अधिकार बोल्छ, तर शिक्षाको अधिकार त लिनु पऱ्यो नि त।
त्यसले
अधिकारको कुरा संविधान क्षेत्रीय बाहुन अथवा कुनै शासकका वर्गले त्यो चाहिँ लेखै हामीले पाएनौँ भनेछ, अनि शिक्षाको अधिकार त संस्कृतिको अधिकार छ, जगेर्नाको अधिकार सबै कुरा छ। भाषा नबोल्ने, गाउँमा नबस्ने, बेला जाने अन्त अन्त जाने, त्यो धेरै जाति युवाहरूमा त्यो देखिएपछि त्यो संस्कृति कसरी बच्छ र? बच्दैन नि त। म त युनेस्को एक्सपर्ट भएर सबै नेपालभरि लगभग घुमेको छु।
हजुर,
समस्या त्यही हो, उठ्छ भाषाको आफ्नै घरमा चाहिँ 4 क्लासमा मेरो भने जहिले पनि मैले भाषण गर्दा त्यो मन्त्रालय काम 4 वर्ष तपाईँले आफ्नो मातृभाषा सिकाउनुहोस्, त्यो बिचरा कहिले बिर्सिनै सक्दैन त्यो बच्चाले। अन्त मात्र त्यो चाहिँ नसिकाइदिने, बोर्डिङ पठाउँदा बोर्डिङ पढाउने, अनि 4 वर्षमा त मातृभाषा सिकेपछि बोर्डिङ पनि अब 3-4वटा भाषा जान्छ, त्यो चाहिँ त्यतापट्टि ध्यान नदिने एउटा त्यो पोलिटिकल कुरा हो, इस्यु चाहिँ पोलिटिकल हो यो।
पछि गएर अधिकारको कुरा। हजुर,
तर पोलिटिकल हुनलाई आफू तयारी चाहिँ हुनु पऱ्यो। सबै पाएको राज्यले यस्तो हाम्रो आर्थिक संरचना अनुसार पाएको सुविधा उपभोग गर्दै अनि कहाँ कहाँ लड्नुपर्ने लड्ने, तर समताको लागि चाहिँ आफूलाई माथि उभ्याउनु, उम्मेदवार उभ्याउने गर्दै गर्दै जाने हो, कराएर चाहिँ भएन।
योग्य पनि साबित गर्दै जानु पर्यो। डाक्टर साहब, यहाँले त मानवशास्त्रमा विद्यावारिधि पनि गर्नुभएको हो र अहिले आएर विश्वविद्यालयमा यो विद्यावारिधिको लागि मार्गनिर्देशकको रूपमा पनि त्यहाँ जाने गरिरहनु भएको छ त्रिभुवन विश्वविद्यालयमा। र यो अध्ययन अनुसन्धानको पाटो अलि मान्छेलाई अल्छी लाग्ने, त्यति धेरै नगर्ने, तर बोलिहाल्ने, अनि बोलिहाल्ने यो यस्तो भएको, त यहाँबाट आएको, ऊ वहाँबाट आएको, यो यस्तो हो भनेर मानिसको यो आगमन ऊ आगमन, यो उहाँको ऊ उहाँको भनेर त्यस्तो खालको एउटा भाषा बोल्न थालिएको छ। वास्तवमा यो यस्तो बोल्दै जानु उपयुक्त हो अथवा प्राज्ञहरू प्रमाणित भएका कुराहरू अगाडि लाउनुपर्छ र हामी प्रमाणको आधारमा बोल्नुपर्छ, विज्ञहरू मात्रै यो विषयमा बोल्नुपर्छ र उहाँहरूको कुराहरूलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई कस्तो लाग्छ यो विषय?
अहिले प्रजातन्त्र आएपछि मान्छेलाई बोलीमा कतै केही रोकटोक छैन। तपाईँ बाहुन, म गुरुङ, तपाईँको लागि म त्यसै उचित पार्न सक्छु। तपाईँले मैले भनेको कुरामा तपाईँले सबै थाहा छ, तपाईँलाई काट्न सक्नुहुन्छ, शास्त्रीय आधार सक्नुहुन्छ, तर मलाई त्यो सुन्ने धैर्य छैन। बरु म हिमालतिर जन्मेको छु, सानो समुदायमा म जन्मेँ, मेरो इतिहास पनि त्यहाँ लामो त छैन। यसो वरपर अरू ठुला समुदाय चाहिँ आउँदाखेरि चाहिँ मलाई तपाईँलाई छर्लक्क पार्न मलाई मन लाग्छ, तपाईँलाई त्यो डन्ठा हान्न पनि मलाई मन लाग्छ। त्यो यस्तो प्रकारको यो प्रवृत्ति चाहिँ किन आयो भने प्रजातन्त्रमा जे पनि गर्नुहुन्छ भने पोलिटिकल सर्कल लाइनबाट अथवा अरू लाइनबाट प्राज्ञिक लाइनबाट आउनु पऱ्यो नि, आउँदैन। जो साथीहरू चट्टै पारिदिउँ भन्नुहुन्छ, केही साथी वास्तवमै युनिभर्सिटीमा प्राध्यापक तहमा पनि हुनुहुन्थ्यो। जति सानो समुदाय छ उसको स्वर त्यति ठुलो, अरूप्रतिको एक प्रकार नकारात्मक सोच त्यो चाहिँ अहिले ज्यादै पलायो। सानो समुदायको त्यो ठुलो कुरो। अलिक ठिकको समुदायकोसँग तपाईँले कुरा गर्नुहोस्, त्यस्तो ठोकिहाल्नुपर्छ, मारिहाल्नुपर्छ, गाउँबाट लखेटिहाल्नुपर्छ भन्ने चाहिँ त्यस्तो आवाज सुनिँदैन। यो अज्ञानता मात्रै होइन, जानी जानी चाहिँ हाम्रो स्थान डेमोग्राफिकली कहाँनिर छ त्यो पहिलाउने, अनि हाम्रो समुदायबाट कति मान्छे चाहिँ पोलिटिक्समा जान योग्य छन् र गए, अथवा रचनात्मक पोलिटिक्समा अथवा अर्थ मुलुकको आर्थिक व्यवस्था सपार्नमा, शिक्षा सपार्नमा, त्यतापट्टि उहाँको ध्यान छैन।
जनसङ्ख्याको हिसाबले सानो
ध्यान कता बढी छ भने हामीलाई थिचेको राख्यो है, फलानाले थिचेको राख्यो है, हामी त उठ्नै पनि नसक्ने भयो हौ भनेको छ कि त्यो होइन। शिक्षाको अवसर पाएपछि मान्छेले त्यसको अवसर लिनुपर्छ। आर्थिक अवसरमा चुनौती छ, तपाईँ खुल्लम खुल्ला छ, पर्यटन होस् अरू शिक्षा, त्यसमा तपाईँलाई चुनौती छैन, पुरा चाहिँ खुला छ, व्यक्तित्व विकास गर्ने, तपाईँ व्यापार विकास गर्ने, व्यवसाय विकास गर्ने भने तपाईँ त्यतापट्टि लाग्ने हो। तर मान्छे कराउने मञ्च पाएपछि कराउने त्यो अर्थ हुन्छ। अब म बताउँ, ठिक छ, हाम्रा एक थरीका मान्छे चाहिँ इरानको फारसबाट त आए, इन्डस घाँटी हुँदै गङ्गाको मैदानमा आए, हिन्दू सिन्धबाट आएर त्यता बसेका हिन्दू भनियो, त्यो एक थरी भयो। तर माथिबाट आउने खसको ठुलो समुदाय छ, किराँत पहिलेदेखि छँदै थिए, यतिका भरि फैलेका छन्, सबैको आफ्नो हिस्ट्री छ, खोज्यो भने टाढा जानै पर्दैन, त्यहाँ चाहिँ पाइन्छ। किराँतीको पहिलेदेखि नै छ, इन्डस भ्यालीभन्दा पहिले उत्तरी क्षेत्रमा किराँतहरू छन्।
तर अब जातिहरूले चाहिँ मङ्गोल भनेको छ, तपाईँले भन्नु मङ्गोल भनेको छ, मङ्गोल भनेको छ, अनि हाम्रो मङ्गोल मुल्का भनेर एकदम साथीहरू भन्नुहुन्छ।
हो, मङ्गोल भन्दै आयो,
मङ्गोल ब्यान्ड बाजा पनि मङ्गोल छ, एउटा मङ्गोलियाबाट आएको एउटा मन्त्री राष्ट्रपतिको सल्लाहकार हुनुहुन्थ्यो मेरो साथीभाइ, भारतमा मङ्गोलियाको राजदूत यहाँ पनि आउनुहुन्थ्यो, प्रेमजी ल न बस्नु छ।
मङ्गोलियन हार्ट
अनि को को छ मङ्गोल म चिनाइन्थेँ, मङ्गोल हाट सुन्नुहोस् न, अनि म उहाँलाई सबै फैलाएर किताब दिएँ, मङ्गोल कसरी फैले, यति ठुला किताब थिए मसँग, तर उहाँलाई मैले त्यो सबै देखाइदिएँ। ठिक छ, तपाईँबाट आएँ, तर आएर यहाँ बसेँ, सबै चाहिँ मङ्गोल मोङ्गोल पनि हामीलाई त केही आपत्ति भएन, किराँत त प्रष्ट रूपले भन्दैनन्, तर तामाङ गुरुङहरू केही साथीहरू भन्नुहुन्छ। अनि हर्क गुरुङ लेख्नुभयो, ठिक छ मङ्गोलबाट आए, किन गुरुङ चाहिँ भयो त? उहाँ के भन्नुहुन्छ भने तिब्बतको कुनै ठाउँमा गुरुङ नौ ठाउँको विभिन्न ठाउँबाट आएर गु नौको अर्थमा आएर यहाँ बसेकोले गुरुङहरू त्यो त्यतातिर गयो।
ए
अब शेर्पाहरू त उताबाट आउनुभएको, उहाँहरू केही भन्नुहुन्न। मगरहरूको प्रश्न छैन, कहिले मग्यार हङ्गेरीतिर जानुहुन्छ उहाँहरू, कहिले यहाँ, तर मङ्गोल मुलका हौँ भन्ने उहाँहरू पनि भन्नुहुन्छ। तर तिब्बती कुन ठाउँबाट? तिब्बतको पश्चिम दक्षिणबाट धेरै यता हिमालय क्षेत्रमा आएर बस्नुभएको जाति हो। अब यहाँ आएपछि हामीले त्यो हिस्ट्री सबै नेपालीले भयौँ हामी। त्यो उताबाट आएकोले त्यही राज्यको मङ्गोलकै नाउँ लिएर ठुलो त्यसलाई ग्लोरिफाई गर्ने काम पनि छैन। नेपालमा त तपाईँ आउनुभयो, कसैले तपाईँलाई अस्वीकार त गरेन, राजा रङ्क सबैले तपाईँलाई गरेन, पृथ्वीनारायण शाहलाई सबै समूहका मान्छे चाहियो एकीकरण गर्दाखेरि। अब एकीकरण त गरे, हामीलाई त शोषण पो गरेछन् हौ एकीकरण नाममा त, राज्य उनलाई उनको पो सिपाही भएर खटेछ, यत्रो राज्य बनाएछौँ हामीले, अनि नबनाएर तपाईँ भुरे टाकुरेमा जानुहुन्थ्यो त, अस्तित्व रहन्थ्यो त, भुरे टाकुरे भन्थ्यो मध्यकालीन अथवा शिकार जुगमा जान त सकिन्थेन नि त। एउटा सङ्गठित युरोपमा त्यस्तै थियो, अन्त भयो यहाँ पनि एउटा एकीकृत राज्य भयो, एउटा हिरोले चाहिँ गरिदियो त, उसले भिजन भएको मान्छेले गरिदियो। अहिलेको सरकारको कुनै भिजन छैन मान्छेहरू भन्छन् होला कि के हो, तर जातिहरूले आलोचना गर्दाखेरि पृथ्वीनारायण शाहले एकीकृत राज्य गर्यो, हामीले चाहिँ सबै निमुठिहाल्यो नि भन्दाखेरि सोच्नुपर्ने चाहिँ यदि नभएको भए के हुन्थ्यो, त्यो चाहिँ कहिले पनि त्यो विश्लेषण गर्दैन। जाति नेताहरू जति हुनुहुन्छ साथीभाइ, मेरा थुप्रै साथीहरू हुनुहुन्छ, मेरो आफ्नो लाइब्रेरी पनि मैले राखेको छु उहाँहरूलाई, र उहाँ त विश्लेषण गर्नुहुन्छ, त्यस्तो नकारात्मक सधैँ छैन, केहीमा त्यो नकारात्मक, तर मान्छेले नकारात्मक बोलेपछि सबको ध्यान चाहिँ मपको चाहिँ त्यता जान्छ, ओहो यसले क्या क्या गतिलो कुरा गर्यो भने त्यतापट्टि ध्यान जान्छ।
हो कि
न शास्त्र पढाएछ न इतिहास पढाएछ। अब मैले जुन संस्था तपाईँ अघि भन्नुभयो, जातिको आफ्नो इतिहास छैन त, खोइ नेपालमा गुरुङ जातिको इतिहास खोइ बुक, नेपालमा किराँत इमान सिंह च्याम्जोङले लेख्नुभयो, फेरि अर्को त्यो बुक छैन।
हजुर
नेपालमा तामाङ जातिको, थारू जातिको म सानो सानो लेखिदिएँ मैले, अब म त्यो लेखाउँदैछु, जातिहरूलाई भनिकन तिम्रो इतिहास लेख, पैसा म हाल्छु, लाइब्रेरीबाट फन्डिङ गर्छु, अनि तिम्रो इतिहास छर्लङ्ग हुन्छ देशवासीलाई, सबैले पढ्नुपर्छ। तिमीले लखौँ प्रति पनि बेच्न सक्छौ होला उता बेलायततिर गऱ्यो भने के हजार बेच्छ, मेरो पैसा चाहिँ ल्याऊ, त्यहाँ लाइब्रेरीको अलिकति ल्याऊ, धेरै नल्याऊ, तर इतिहास चाहिँ सबै लेखाउँछु म, अब रिसर्च गराउँछु म, अब मेरो संस्थामा म रिसर्च गराउँछु, जसुकै बोक प्रामाणिक कुरा गर्नु पऱ्यो। बाहुनले अथवा राज्ययन्त्रमा बसेको मान्छे अलिक प्रामाणिक कुरा गर्छ। हेर वेदले भन्छ चारवटा वेद, अथर्ववेद यहाँ आएर लेखियो, अथर्ववेद अलिक टुनामुना तन्त्र थियो, अरू तिनवटा वेद त उतै कन्सेप्ट उतैबाट आएर यहाँ गङ्गाको मैदानमा फिल गर्छ, तर चौथो वेद चाहिँ यहाँ आएर लेखेको, पहिले कन्सेप्ट छ नि त। अब मुद्दुमा आयो भने त्यसपछि मुद्दुमा हराएको थियो, आयो त्यो वेदै मान्नुहोस्, त्यो क्षेत्रमा किराँतमा लिम्बूहरूले चाहिँ मुद्दुमको बारेमा धेरै अध्ययन गर्नुभयो, बैरागी खाना लिपि पनि उहाँले ल्याइदिनु भयो। अब किराँतहरू फेरि त्यसलाई ओनरसिपै नलिने, लिम्बूहरू त्यो आफ्नो लिपि सृजना किराँतलाई दिँदैन, तँलाई दिन्छु भनिदिने। अनि किराँतहरू आफ्नो मुद्दुमको अध्ययन गर्ने अलि बल्ल बल्ल सुरु गर्नुभएको छ केही साथीहरूले। आफ्नो हिस्ट्री नै खोज्ने साथीहरू अगाडि बढ्नु भएन। अनि अहिले चाहिँ 46 सालपछिको हिस्ट्रीमा चाहिँ हाम्रो भाग खोजेर अथवा हामी चाहिँ पछाडि पऱ्यौँ भन्ने कि आफूलाई विश्लेषण गरेर हामी कहाँ चुक्यौँ है, ए शास्त्रमा यो बाहुनहरू त किन बाटो भएको, ऊ त पढ्दो रहेछ नि त, हामी चाहिँ लाउरतिर जाँदो रहेछ भन्ने त सोच्नु पऱ्यो नि त। अनि अहिले आएर राजनीतिक नारा लाउँदै साथीहरू सोच्नु पऱ्यो कि पहिले हिस्ट्री सबैलाई बताइदिनुहोस्, गुरुङले हामीलाई हिस्ट्री पढ्न दिनुहोस्, मगरले आफ्नो हिस्ट्री पढ्न दिनुहोस्, अनि हामी बस्नु छलफल गरौँ, ए तपाईँ आएको त्यो कुन जब त्यो हिस्ट्री तपाईँले लेख्नुभयो, तर तपाईँ त नेपाली हो, यहाँको इकोनोमी, यहाँको राजनीति, यहाँको सबै कुरामा तपाईँको बराबर योगदान हुनु पऱ्यो, योजनामा बराबर योगदान हुनु पऱ्यो, त्यसमा चाहिँ भाग खोज्नुहोस् न। अब अरू खोजे के त, शेर्पा एउटा सानो शेर्पा राज्य कसरी दिन सक्छ?
अब एउटा जातिले अर्कोको क्षतिपूर्ति त अब अघि के भएको थियो भन्ने कुरो अब खोजेर त हुने
त्यो हुँदैन होइन। एउटा नेताले, एउटा साथी हो तर विद्वान नेताले हुन खोज्नेले चल्लप्प ठोक्दै भन्नु, उहाँको जम्मा सङ्ख्या त नेपालमा 14,000 छ।
ए
अब हाम्रो दिन आए खर्लप्प खुकुरीले हिँड्ने भन्नुहुन्छ। अनि उहाँले खुकुरीले हिँड्ने, आइजन मेरो खुकुरी काँधमा हान भनेर कसरी भन्छ र?
भन्दै
म पनि सोचेर गरौँला है, सबैले गर्ला, एक थरी कुनै जातिले नगर्ला, शास्त्र पढ्नेले धोती पनि नगर्ला, कमजोर छ त नगरौँ भन्ला, अरू नफेर्नेले फेरि त्यो कसेका छन् नि त्यो हिस्ट्री त्यस्तो भएका, यो राज्य बनाउनमा खेलेका, त्यो खेल फेरि पनि खेल्न कोही पछि हट्नेवाला छैन।
हामी
तर त्यसलाई हामी सोच्नुहुन्न।
छैन।
सकारात्मक सोच के हो भने साथी हरेक जातिको हरेक समुदाय 125-26 को आफ्नो पर्सन व्यक्तित्व छ। त्यो व्यक्तित्व चेपाङको पनि छ, हायुको पनि छ, सबैको आफ्नो व्यक्तित्व छ। त्यो व्यक्तित्वलाई कसरी उजागर गर्ने भन्ने सबै जातिहरू सोचौँ न। बालकृष्ण स्वामीले भन्नुभयो तिमी उभिएको छौ, अर्को सुत्या छ, हात देऊ त त्यो बिस्तारै उठ्छ। नेपालको जातीय समस्या त्यो, हात देऊ उठ्छ त्यो, त्यसलाई लात हानेर गोजेर त्यसलाई हुँदैन, त्यसलाई दया गर्नु पऱ्यो। तर उसको चाहिँ आफै सक्षम छ है। हरेक संस्कृति सानो ठुलो आफ्नो सामाजिक संरचना, आर्थिक संरचनालाई धान्न संस्कृति काफी छ। खालि हामीले ध्यान दिनु पऱ्यो ती अल्पसङ्ख्यकका संस्कृति, सबै जाति जनजातिका सबै संस्कृतिको सबै भाषाको संरक्षण गर्नु। जस्तो युनेस्कोले भन्छ तपाईँले नेपालले सही गरिसक्नुभयो, अब कुनै भाषा पछि रहन पाउँछ, युनेस्कोले कारबाही गरिहाल्छ नि।
हो।
तैँले किन किराँती भाषालाई अब सबै राष्ट्रभाषा घोषित गरियो, तर बोल्न त बाहुन छेत्रीले किराँती भाषा बोलेर किराँती भाषाको संरक्षण हुँदैन, त्यसले बोल्यो। लाप्चामा गएर मैले यही कुरा भन्छु, तपाईँको लाप्चा हामी त बोल्छौँ सर, त्यो लाप्चा गाउँमा गएँ बोल्दा उनीहरू बच्चालाई पनि सिकाएको रहेछ उनीहरूले। अनि सानो पुस्तक लेखिदिएँ लाप्चाको हिस्ट्री र भने सानो मन्त्रालयलाई मैले दराई दुराको गरेँ। ल दराई दुरामा गयो अनि भाषा को बोल्छ सबै बिर्स्यौ सर हामीले, को बोल्छ? मुक्तिनाथ सरलाई बोलाउनु पखै पखै मुक्तिनाथ घुमेर सरलाई ल्याउँ, व्याकरण उहाँसम्म थाहा छ। दराईमा गयो खड्गवार दाइले, खड्गवार ए खड्गवार अधिकारी दाइ ल ल ल तपाईँ यहाँ हाम्रो भाषाबारे कुरा गर्दैछ, के कुरा गर्ने म मेरो सामने के छ सन्चै छ भाइ भनेर म दराईमा सोध्छु, तिमीहरू ठिकै छ दाइ भन्छु तिमीहरू दाइ बाबा।
दराईमै भन्नु पाएको।
अनि अब चाहिँ दराईहरूले म लगातार गइरहेको छु तनहुँमा, अब उहाँहरूलाई ट्युसन जस्तै गरेर बच्चाहरूलाई अलिअलि सिकाउन थालेँ।
ए
त्यो सकारात्मक हो। ती चाहिँ तलका भोइस भए, सानो भोइस, ठुला जाति 4, 5, 6 जाति जति छन् तिनीहरूले आफ्नो मातृभाषा, आफ्नो संस्कृति, मौलिक कुरा, मौलिक कला, मौलिक दर्शन, हरेक जातिको दर्शन छ, त्यो दर्शन बारेमा लेख्नु पऱ्यो। अनि हरेक हिस्ट्री चाहिँ हिस्ट्री लेख्नु पऱ्यो। त्यतापट्टि नलागेर बडो नकारात्मक सोच साथीहरूको भयो। त म यहाँ चाहिँ आह्वान गर्छु, सकारात्मक सोच गर्दा सबै फोर्स नमिल्ने मुलुक त हिजो एकीकृत पृथ्वीनारायण शाहले गाली गरेर के गर्ने, अबको बाटो रोजौँ न।
हो,
हामी फेरि छिन्नभिन्न 50+ राज्यमा जान सक्दैनौँ नि त, त्यो त पछाडि जान सक्दैनौँ। अगाडि जान त सबैको बराबर छ नि। बाहुनमा त देश हाँक्छ र हो, पोलिटिकल पार्टीमा बाहुन छेत्री बढी देखिएला, आउनु पऱ्यो साथीहरू, दिनु क्याप्चर गरौँ न आफ्नो। तपाईँ सबै अनि भोट खस्ने बेलामा जातीय 19वटा पार्टीमा भोट दिने, आफ्नो एउटा हिरो यही हो, फाल्गुनन्दको ठ्याक्क उत्तर यही हो भनेर त्यसैलाई भोट दिए सबै हाल्नुहोस् त, त्यो फाल्गुन साँच्चै उतारी हुन्छ। अब आत्मा लिङ्गदेनजी बस्नुभएको चाहिँ एक्लै विचार है, कहिले आशीर्वाद दिनु चाहिँ गएको बेला त किराँत जाति र किराँत मौलिक किराँती संस्कृतिको कति उहाँलाई कति कुरा थाहा होला। म मानवशास्त्रको विद्यार्थी भएको म पनि कति कुरा सहयोग गर्न सक्छु। मैले हिँडेको छु होल किराँत त मैले सकेँ, युनेस्को स्ट्यान्डर्ड अनुसार सबैको मैले चाहिँ कल्चरको मेरो एउटा सानो टिम थियो, हामीले कल्चरको संरक्षण अभिलेख कसरी गर्ने भनेर 10वटा जिल्ला किराँतको सबै सकेँ। तर साथीहरू कति अगाडि बढाउनु थाहा छैन, मन्त्रीले सबैलाई अरू जिल्लामा त्यसरी गर्न पाए, म त एक्सपर्टको रूपमा सबैको त्यस्तो होस् भन्न चाहन्छु। यसैले सोचको कुरो हो, नकारात्मक सोच पालिरह्यो भने त्यसले नकारात्मकै फल लाग्छ, सकारात्मक होइन। हिजो हामी तपाईँले भन्नुभयो थियो त्यही शब्द, हिजो पनि हामी दाजुभाइ थियौँ, यता थियौँ। अब ठिक छ, पृथ्वीनारायण शाहले तलब नदिकन लडाउनु भयो, के गर्नुभयो गर्नुभयो, उहाँको एउटा भिजन थियो, ल हिँडै केटा हो सबै उमेरको मान्छन्, तपाईँ गाउँमा तपाईँ उमेरमा तपाईँ तगडा हुनु सबै केटा त लागिहाल्थ्यो नि। हिजो पिक बनाउनु पर्यो सबै लाग्थ्यो त नि, कुलो बनाउनु पर्यो लाग्थ्यो नि, बाटो खनाउनु पर्यो लाग्थ्यो नि त, त्यही त कुरो हो।
र उपयुक्त समाजको लागि चाहिने चिज गर्यो।
उनीहरूलाई लाग्थ्यो, चाहिने कुरो लाग्थ्यो। अब त्यो युवा सबै चाहिँ 19 वर्ष 16 वर्ष माथिको सबै पृथ्वीनारायण शाह हुर्र हो जाउँ, यो देश ठुलो पार्नुपर्छ है भनेर त्यति कुरो उनीहरूले बुझे। हेर मगरले त्यहाँ हान्छ, उसले हान्छ, उसले जेललाई ल कति लडाइदियो, ल होइन केटा म छु भने गएँ। अब यहाँ अहिले सरापेर हुनेवाला छैन त्यो, किन देश एउटा बनिसक्यो। यो बनेको देशलाई योजनाबद्ध ढङ्गले गाउँ गाउँमा सबैतिर सरकारको पहुँच र अझै अझै सुदृढीकरण गर्दै, तर राजनीतिक सहभागिता अरू कुरामा अपर्च्युनिटीहरूमा सबैले भाग लिँदै, तर देश छोडेर बेलायत नभाग्दै यहीँ बसेर पढ्ने युनिभर्सिटीमा सङ्ख्या हो म जस्तै मलाई च्यालेन्ज गरेँ 10-15 जना अरू तामाङ प्रोफेसर, 10-15 जना अरू किराँती प्रोफेसर, 2-4 जना थारू प्रोफेसर, 2-4 जना हुनु पऱ्यो नि, अनि नेपालभरि क्याम्पसमा बाँडिनु पऱ्यो नि त, अनि त्यसले शिक्षा दिनु पऱ्यो नि त।
जसरी यहाँ अमेरिका पढेरै स्वदेशमै फर्किनुभयो।
बायस नभई, पूर्वाग्रही नभई राष्ट्रियता लड्नु पऱ्यो। अहिले मैले पछिल्लो समय मलाई उपलब्धि मैले गरेको काममा सबभन्दा मन पऱ्यो, के मन पऱ्यो मलाई भने म युनेस्कोमा थिएँ, ए सर संस्कृत शिक्षा त गएन हौ भनेर युनेस्को कुरा उठ्यो, ल बोलाउनुहोस् मान्छे। म यता युनेस्कोसँग बसेँ, मनप्रसाद वाग्ले टङ्क शर्मा जस्तो यतापट्टि राखेर ठुलो टेबलमा हामीले कुराहरू गऱ्यौँ। अब हामी संस्कृतिलाई तलसम्म लानुपर्छ, सम्पदालाई तलसम्म लानुपर्छ, त्यो भएर सबैले एकीकरण हुन्छ, सबैले आफ्नो मातृभाषा बोल्ने त्यो सुविधासहितको। अनि अरूले मन्त्रालयले पहिले शिक्षालाई सुरु गरेको छ, त्यो हामीले त्यो लन्च गरेपछि अनि टेकअप गरेर पाठ्यक्रम विकास केन्द्रले, अनि उहाँले बनाउनु भयो, म त्यसको मूल्याङ्कनकर्ता, त्यो पाठ्यक्रमको 1 देखि 12 सम्मको पाठ्यक्रमको मूल्याङ्कनकर्ता, त्यसको म चेयरम्यान हुँ त्यसको कमिटीको, त्यो भयो।
ए
पुस्तकमा बिग्रेकोलाई मैले च्यातिएर फ्याँक्थेँ, अर्को बनाउनु लगाएँ, मैले लेखाएँ।
ए
तर अब हेड सरहरूले गर्नुभयो भने चाहिँ राम्रो हुन्छ त्यो। त्यसो भए हामीले के भनेको छौँ भने संस्कृति सबै जाति सबैले आफ्नो भाषा पढाऊ, सबैले आफ्नो संस्कृति र बच्चालाई सुरुदेखि नै संस्कृति सिकाऊ, ताकि 12 क्लास पढेर बाहिर जाने नेपाली संस्कृति फरेर बोलुन्, युनेस्को बारेमा फरेर बोलुन्, प्रोजेक्ट बारेमा फरेर बोलुन्, त्यो उद्देश्य राखेर हामीले गऱ्यौँ। म चाहिँ खुसी छु यो वास्तवमा त्यो काम गर्न सकियो। त्यहाँ जनजातिका लोकल भाषा, स्थानीयहरू, चाडपर्व सारा कुरा त्यहाँ छ। लोकवार्ताको अध्यक्ष रहेँ म। हामीले त्यो अलिखित साहित्यलाई हामीले कसरी ल्याउने हामीले त्यसमा लागिरहेको छौँ। म आफ्नो ढङ्गले सानो भूमिका खेलिरहेको छु। तर राज्यले चाहिँ गरेको पाठ्यक्रम जुन निर्माण हो, म आफू सक्रिय सहभागिता छ, मेरो सानो टिम थियो, त्यसलाई चाहिँ लागू गरेपछि भोलिको पुस्ता चाहिँ अहिलेभन्दा सशक्त हुन्छ। त्यसमा यो क्षेत्रीय जाति भन्ने छैन, संस्कृति भन्ने छ। त्यो संस्कृति नेपालको राष्ट्रिय एउटा छ, त्यहाँ 20-22 बुँदा छन्। अब राष्ट्रियता बलियो, कसरी राष्ट्रियता बलियो, कसरी यो मान्छे यो 12 क्लासको बच्चाले राष्ट्रियता कुरा हाम्रो फोकस त्यहाँनिर छ। भित्र त्यो फोकसभित्र अरू फोकस चाहिँ अनि कसरी म चाहिँ गुरुङ, अब त्यो भाषालाई त राष्ट्रियतै भनौँ, गुरुङ राष्ट्रियता छ त्यहाँ, तामाङ राष्ट्रियता छ, अरू साना साना जति राष्ट्रियता मिलेर ठुलो नेपाल राष्ट्रियता बनाएको छ, त्यो त उहाँहरूले गर्नुपर्छ, आफ्नो राज्यले सहयोग गर्नुपर्छ, योजनाले बोल्नुपर्छ, प्रोफेसर बोल्नुपर्छ, गोष्ठीहरू हुनुपर्छ।
राष्ट्र भनेको छ।
गैर अनावश्यक गैर सरकारी संस्थाको चाङ लाउने होइन, इफेक्टिभ गैर सरकारी संस्था भएपछि तेरो जातिहरूमा त्यो कुरा ल्याइदिनुपर्छ। अनि एकता, वास्तवमा एकताको भाव फेरि बिस्तारै बिस्तारै सुरु हुन्छ। हाम्रो शत्रुता, द्वेष, त्यो अनेक प्रकार हाम्रा वैमनस्यहरू चाहिँ समाप्त हुन्छन्।
डाक्टर साहबले अघि अन्तमा एउटा शब्द उच्चारण गर्नुभयो, गैर सरकारी संस्थाहरू प्रशस्त मात्रामा खुले र ती संस्थाहरूले र हाम्रो यो संस्कृतिको, हाम्रो समाजको संरचनामा पनि विभिन्न खालका उनीहरूले केही कुराहरू प्रवेश गराए, जसले गर्दा पनि हामीमा यो बिचको एकतालाई पनि अलिकति असर गर्यो। जसरी धर्मान्तरणको विषय जस्तै, अनि त्यसपछि यो जात ऊ जात अथवा दलित जात भन्ने हामीलाई एउटा त्यस्तै बनाइयो। यो कारणले पनि हाम्रो समाज अलिकति जुन बन्धनमा, जुन पहिलेको जुन एकतामा थियो त्यसमा खलल पुग्यो भन्ने पनि व्याख्या गरिन्छ नि।
खस बाहुनहरू, पुरोहित वर्ग, पुजारी वर्गको एउटा कमजोरी के रह्यो भने परम्परादेखि आएर अछुत छ तिमी नपस, तिमी मुसलमान छौ, तिमी नेपाली छौ पस भन्न भनेर तिमी यो जात यो वर्ग यो भएकोले तिमी पस्न पाउनु भनेर त्यो जुन ब्यारिकेड गरियो, त्यसले ठुलो समुदाय लखौँ लाख, 17 लाख, 20-22 लाख दलित पिछडा वर्ग, दलित अछुत पहिले भन्यो भने त्यसमा असर पर्यो। त्यसलाई बाहिरका बाहिरका धार्मिक मतले खेल्ने ठाउँ पायो, एउटा ठाउँ त्यो हामीले एउटा दियौँ। दोस्रो प्रलोभनमा धेरै गरियो। दुईवटा उदाहरण दिन्छु छोटकरीमा। म हिँडिरहेको छु, वर्ल्ड ब्याङ्कको र एडिबीको चाहिँ झोला हुन्छ मेरो, त्यो महिला शिक्षा कसरी प्रवर्धन गर्ने, भर्ना कसरी बढाउने, कहिले मलाई टिम दिए हुन्छ, कहिले एक्लै पनि हुन्छु म। बागलुङ पुगेँ, एक्लै छु म। अनि बागलुङ पुगेर तल झरेँ, राङखाने जानुपर्छ, त्यहाँ मैले बाहिरको विद्यार्थी विदेशी राखेको छु म। अनि बिचमा एउटा सानो मैले ठेकी बनाएर आएको छ, म एकछिन बसेँ, त्यो ठेकी किन्नु मन लाग्यो मलाई। अनि मान्छेहरू आयो, मगरहरू आए, अनि के पानी कहाँबाट आयो? ओहो सर यस्तो कथा छ यो त, एउटा के चर्च रहेछ त्यो चर्चको नाममा, त्यो बुढो, त्यो एउटा बुढो छ नि बच्चा बच्ची नभएको धनी, त्यसले पठाइदियो नि मान्छेहरू, पैसा पठाइदियो। अनि हामी त त्यसको धेरै सन्तान होस् भन्छौँ, सन्तान नभएर यहाँ नेपालमा पठाएको रहेछ, सन्तान होस् भनेर क्रिस्चियन मिसनरी गएर त्यो पानीहरू बनाइदिएर रहेछ।
बनाइदियो। ए
अनि मैले गोर्खापत्रमा लेखेँ, अब फलानु ठाउँमा, बागलुङको त्यो फलानु ठाउँमा चाहिँ अब त्यो फलानु मान्छेका छोराछोरी नातिनाति थुप्रै हुने मैले सम्भावना देखेँ मैले। अनि म अगाडि बढेँ त्यो ठाउँ ठाउँमा त्यो चाहिँ। अनि जुम्ला हुम्ला जानु थियो मलाई, हुम्ला गएँ म। अब दलित पिछडा वर्ग त्यहाँकोलाई कसरी एक्सेस गरेर शिक्षामा मेरो योजना त्यो थियो। दुईवटा साथी पनि मलाई पाइयो, सबै गाउँभित्रभित्र सबै डाँडा फैया त ठे सबै त घुम्दै हिँड्यौँ। जाति त कट्टर छ, हाम्रो मान्छेहरू यस्तो यस्तो जाति त कट्टर छ। सिमलगुरुमा पानी छ, छुत धारो एउटा छ, अछुत धारो एउटा छ त्यहाँ, त्यो अछुतले त्यहाँ जान पाउँदैन। यो त हुँदैन, किन यस्तो गर्नुभएको? कालीबारजी, कालीबार साई, पछि उसले माओवादीले हत्या भयो, त्यो द्वन्द्वमा हत्या भयो। अनि खोइ सर यस्तो परम्परा, उहाँहरू हेर्नुहोस् सर, उहाँले कस्तो भेद गर्नुहुन्छ। केटाहरू सोच्छु हो, खस क्षेत्रीहरू त हामीलाई हिँड्न दिँदैन अगाडि, कामीको छोरो त अलिक पछाडि आइज भन्छन्, अगाडि जानु हुँदैन भने। ए त्यसलाई मैले केही भन्नुपर्ने गरेँ, डाँडा फैया गएँ। त्यहाँ त एउटा बाँझबार भन्ने सार्की केटो आयो, सानो 10-11 वर्षको छ। सर म एउटा कुरा भन्छु हजुरलाई, के गुरुले मेरो होमवर्क राम्रोसँग हेर्नुहुन्न भने। ए सर किन हेर्नु तपाईँ, अरूको चाहिँ काखमा राखेर भयो, मैले चाहिँ म चाहिँ उप खोइ त यसरी हेर्नुहुन्छ, यसो यसो भएन भुसाल सर के गरौँ। त्यहाँ गएर मैले त्यो त्यहाँ डेरा ठकुरीमा बस्नु पाउँदैन, उसको आफ्नै वेदना छ। त्यो बाँझबार मैले हिरो बनाएँ। त हाम्रा कतिपय कुराहरू यस्ता छन्, जसले गर्दा त्यो जातीय संरचनामा तलको तल तल तलै पारिनुपर्छ भन्ने थियो। अब त आवाजहरू अगाडि आइसकेका छन्, तर अझै पनि धेरै पश्चिम नेपालमा त संस्कृतिमा विकृति धेरै छ, गर्नुपर्ने छ। यसले यो जातीयता सारा कुराहरूको अब कुनै बेला हिजोको अवस्थामा त्यसको अर्थ पनि थियो, काम पनि त्यसले अलिअलि गर्यो, किन संरचना हो त्यो, त अहिलेको त्यस्तो छैन।
हजुर,
तर पनि हाम्रो अलिकति मानसिकतामा त्यो छ, त्यसलाई हटाउनुपर्छ, पछि त अलिक राम्रो हुँदै जान्छ भन्ने जस्तो मलाई लाग्छ। अरू जातिहरूमा त अब त्यो सबैले आफ्नो संस्कृति, त्यो दलितको पनि आफ्नो संस्कृति छ, त्यसलाई उसले बचाउन राज्यले त्यसलाई ओनरसिप चाहिँ लिएर तिनलाई चाहिँ अगाडि बढाउनुपर्छ।
संस्कृति छ।
सबै संस्कृति आफूलाई धानिरहेछन्, थप सहयोग हुने बित्तिकै एउटा स्रोतमा पहुँच हुने बित्तिकै त्यो माथि फ्याट आइहाल्छ। जस्तो मेरो त विद्यालयमा सङ्ख्या बढाउँ, कलेजमा बढाउँ अनि युनिभर्सिटीमा बढाउँ, कोटा दिइकन अनेक बाट भोलि त्यसलाई एउटा पद्मलाल विश्वकर्मा कस्तो भयो एउटा प्रोफेसर, अर्को विश्वकर्मा आउँदै आउँदै अर्को दमाई पनि छँदै छैन त्यहाँनिर, त्यस्तो के असाध्यै निल जस्तो भयो। किन यस्तो हुन्छ यसको खोजी हुनुपर्छ र शिक्षाबाट मान्छेलाई परिवर्तन गर्छ, त्यही शिक्षाबाट देशको पनि परिवर्तन हुन्छ। यो कुरो चाहिँ नीति निर्माताले बुझ्नु पऱ्यो। त हाम्रो त यस्तो देशमा छौँ हामी, नीति छ कार्यक्रम छैन, कार्यक्रम छ बजेट छैन, बजेट छ त्यो कुनै अब मूल्याङ्कन छैन, कुनै प्रकारको छँदै छैन। यो हचुवामै चल्यो, यो 30औँ वर्ष देश हचुवामा चलेको छ। यी इस्युहरू जुन फोकस हुनु नभएर अब गठबन्धन कोसँग को कता मेलौँ माथि त्यो छ, तल चाहिँ संस्कृतिहरू चाहिँ अलिकति तानेर माथि ल्याउनु पर्ने, बालकृष्ण समक्ष तानेर माथि ल्याउने कुरामा चाहिँ कमी भएको छ। मिल्नु पर्ने विज्ञहरू, प्रोफेसरहरू मिल्नु पर्ने, राजनीतिकहरू मिल्नु पर्ने, योजनाविदहरू, त्यो कहिले पनि हाम्रो भेट हुँदैन। जस्तो मलाई कुन नेताले त्यो म पार्लियामेन्टमा उभिएर बस्छु अनि त्यसलाई यो मान्छे को हो भनेर कसैले यो प्रेम खती हो विश्वविद्यालय भनेर कसैले भन्नेवाला छैन त्यो, किन म त एक वर्ष एक लेक्चर दिनै पाउँदिनँ है। एउटा रामानन्द गुरु हुन्थ्यो, हो त्यो मलाई पार्लियामेन्टमा लगिदेऊ हो एक घन्टा बोल्छु म भन्नुहुन्थ्यो, कहिले पनि उहाँलाई लगिदिएन।
लग्यो।
अरू देशमा त्यस्तो हुँदैन, जान्छ किन कहाँ छानी छानी संसदमा लगाएको छ धर्मगुरुहरूलाई, हिन्दू धर्मगुरु कसलाई कसलाई अमेरिका जस्तो मुलुकले केही होला नि उसले दियो, हामी त्यो छैन।
विज्ञहरू जान्छन् त्यहाँ।
यसैले असमानता छ, पहुँचको कमी छ, ज्ञानको कमीले त्यस्तो भएको हो। राजनीति र जनता पोलिटिक्समा र भोटिङहरू सबै एक, अरू सांस्कृतिक उत्थान, सामाजिक उत्थान, अभावको फुर्ती र सबैको व्यक्तित्व विकास, हरेक संस्कृतिको व्यक्तित्व, हायुको संस्कृति पनि पढाउ, त्यो सबै उसको पर्सनालिटी हो, त्यो उसको पहिचान हो। तपाईँ आइडेन्टिफाई नारायणजीको फलानु भण्डारीको परिवार एउटा परिचय हो, स्याङ्जाबाट अर्को अर्को पहिचान हुनसक्छ, त त्यहाँ समूह छ भने समूहको पनि पहिचान हुन्छ, जातिको पनि आफ्नो पहिचान हुन्छ। हामीले अहिले चाहिँ पहिचान, धेरै जातिहरूको एउटा इस्यु चाहिँ पहिचान भएन हाम्रो भनेर लड, त्यो चाहिँ सायद जायज छ। म मानवशास्त्रको विद्यार्थी भएको नाताले पहिचानमा लड्छ भने म चाहिँ त्यसलाई साथ दिन्छु। अरू
अब अन्तमा हामी अब समयको अलिकति सीमितता छ हजुर।
ठिक छ,
यो नेपाल यति धेरै जात जाति र यति धेरै संस्कृति भएको यो एउटा भूमि, सानो भूमि तर धेरै विविधता भएको, यो विश्वको लागि नै एकजना अस्ति एक विदेशबाट आएर लिम्बू भाषाको बारेमा अध्ययन गरिरहनु भएको छ। यो यति धेरै सम्पदा भएको देश, यो त संसारको लागि र हाम्रै लागि पनि एउटा यो अध्ययनको विषय, यो विश्वविद्यालय, खुला विश्वविद्यालय जस्तो पनि हो कि संस्कृतिको लागि, कस्तो लाग्छ यहाँलाई?
हो एकदम सही। मैले युनेस्कोमा बसेर पनि काम गरेँ, मन्त्रालयसँग लियाजु गर्ने, त्यहाँ बस्दा एउटा शब्द म यहाँ भन्न चाहन्छु, हाम्रा कति मूल्य मान्यताहरू आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालुज भएका छन् है। हाम्रो दर्शन, हाम्रो कलाप्रतिको हाम्रो झुकाव, हाम्रो कलाको विकास, हाम्रो वास्तुकला, मौलिक वास्तुकला, अरू कलाहरू भए, हाम्रो दर्शन, आस्थाहरू भए, आउटस्ट्यान्डिङ भ्यालु असाध्यै द्वितीय छ भने युनेस्कोले मानेको छ। यसैले 1972मा सम्पदा सम्बन्धी सन्धिमा सही गरियो, 2003मा अमूर्त सम्पदा, 2010मा त्यसो सही गरियो। मलाई नै पहिलोपटक गभर्मेन्टले मन्त्रालयबाट त्यहाँ युनेस्को हो र अमूर्त के हो एउटा बनाइदिनुहोस् भनेर मैले रिपोर्ट बनाइदिएँ, ठुलो रिपोर्ट बनियो। त्यसपछि अनि पूर्वाञ्चलको मैले गर्ने, सुदूरपश्चिमाञ्चल गर्दै थिएँ म, अमूर्त सम्पदाको अलिकति विज्ञ जस्तो पनि म पढ्दै लगेपछि जति तपाईँ पढ्यो त्यति हरेक जातिमा केही न केही, सानो सानो जातिमा केही न केही विशेषता पाइन्छ कि, केही न केही विशेषता पाइन्छ। त्यसको चाहिँ राम्ररी सामान्य अर्को शब्दले उत्खनन टेक्निकली भएर त्यो बाहिर नआएकोले बाहिर दुनियाँले हामीलाई चिन्छ, हिमालले हामीले चिन्छ, लुम्बिनीले दुई चारवटा कुरा हाम्रो हुन्छ, तर धेरै जाति संस्कृतिका आफ्ना विशेषताहरू छन् भन्ने कुरामा अझै पनि धेरै अनुसन्धान, मैले एउटा अनुसन्धान सदन खडा गरेको त्यो हो। कुनाकाप्चामा भएको संस्कृतिलाई अगाडि ल्याउन, विद्यार्थी पढ्न आयो भने त आएन, जति ल्याए त्यसलाई म त्यहाँ गाउँ पठाएर म काम गरौँ, त्यहाँको भ्यालुजहरू, त्यहाँको रिसर्च गरेर त्यहाँको चाहिँ कुराहरू ल्याउँ, त्यसलाई म पुस्तकमा छापौँ। यसैले युनेस्को दङ्ग छ। यस्ता देशमा, यति सानो देशमा कति धेरै जाति, कति धेरै भाषा, तर संरक्षणको प्रश्न उयो फेरि सरकारसँग योजना छैन, एकचोटि मलाई हिँडाउँछ अथवा ग्रुपलाई हिँडाउँछ, फेरि 2-3 वर्ष बन्द हुन्छ, अनि फेरि फेरि कामै अलमल्ल।
फेरि उस्ताको उस्तै।
त्यो म किराँतीको 10वटा जिल्ला किराँतीको हरेक किराँती युवाले हाम्रो क्लासमा भएकोले अब म किराँती सभ्यता संस्कृतिको इतिहास सबै कुराको चाहिँ म डकुमेन्ट 13 बुँदा छ त्यो डकुमेन्टेसन गर्न सक्छु भनेर जिरीमा गएर जिरेलले भने। फेरि कुरा चाहिँ अरू जातिलाई भयो, त्यो शब्द मैले बनाउन चाहिँ सकिनँ।
हो, यो अरू जातिलाई विरोध गर्नुको सट्टा आफ्नो आफ्नो जातिको अध्ययन अनुसन्धान गरेर अगाडि बढ्ने भने त हामी सबै एक हौँ भन्ने त सिद्ध भइहाल्छ।
हो, फोकस त्यही थियो। हो, राष्ट्र भनेको चाहिँ पोलिटिकल बाउन्ड्री हो, त्यो चाहिँ हो नि। सबै संस्कृतिलाई एक ठाउँमा बाँधेपछि अनि छुट्टै छुट्टै खुलाले उनीहरूको विकास भएको छ, प्रतिस्पर्धा पनि हुनु पऱ्यो त्यहाँनिर। केमा डोको उब्नेमा प्रतिस्पर्धा हुन्छ कि अरू जहाँ सिपमा हुन्छ कि, चार पाँचवटा क्याटेगोरी दिएको छ युनेस्कोले।
सिपमा
ब्रह्माण्ड र साइन्सको अध्ययनमा हुन्छ कि, जात्रा चाडपर्व संस्कारमा हुन्छ कि, मौलिक साहित्यलाई मौखिक साहित्यलाई लिखितमा गरेर त्यसमा हुन्छ कि, त्यो गराउनु चाहिँ काम छ, गरियो।
हाम्रो ध्यान त्यता जानु पर्यो।
अब मलाई कसैले फेरि बोलाए म त नेपालभर अझै पनि घुम्न तयार छु, तर हामीले चाहिँ 100भन्दा बढी चाहिँ हामीले त्यस्ता मान्छे तयार गरेका छौँ र पढ्दाखेरि उनीहरू इच्छुक छन् त्यो। तर सरकारले चाहिँ हिजो अस्ति म एउटा नीतिमा बसेँ, मैले बोल्नु पऱ्यो, मैले नीति पहिले नै बनाएँ, लेख्ने मान्छे म पनि हुँ। अहिले फेरि दोस्रोमा हामी बसिरहेको छौँ, अपनत्व छैन त नि। नेपालको सरकारको संस्कृति नीति भन्ने कुरा यत्रो बुक छ, सर्वप्रथा बाँड्यो, कसैले पढ्ने पायो त्यो अपनत्व छैन क्या सरकारले। फेरि दोस्रो होइन यो भएन, फेरि म त्यहाँ फेरि छु, सचिवलाई मैले भने फेरि दोस्रो भाग संस्कृति दोस्रो खण्ड हामीले गऱ्यौँ, त्यसलाई बुक छापिन्छ फेरि जाँदैन, त्यो अपनत्व नभएपछि त्यो केही कामै नहुने क्या, हुँदै फल्दैन नहुने।
अध्ययन गरेर पनि फलदायी भएन।
यस सरकारले चाहिँ सबै जातिको त्यस्तो खालको हिस्ट्री, सानो सानो हिस्ट्री अनि सबै जातिको संस्कृति कहाँ बढी हाइलाइट, कुन चाहिँ थियो, कसरी माथि उचाल्ने, त्यो समानताको आधारमा गऱ्यो भने त संस्कृति त काम लाग्ने हुन्थ्यो। सबै संस्कृतिले आफ्नो चाहिँ धान्थे भनौँ न, आफ्नो जात्रा चाडपर्व अब देखिदेखि काठमाडौँमा भद्रकाली सुकिसक्यो, किन उसको त्यो उत्तराधिकारी छैन, त्यो कर्मचारी एकजना बितेपछि अर्को कोही छँदै छैन, त्यो जात्रा बन्द। कतिवटा जात्रा सत्यमोहन जोशीले उत्थान गर्नुभयो, यस्ता अवस्थाहरू छन्। त्यस्ता जात्रा धेरै छन् जो युनेस्कोले असाध्यै राम्रो मानेका जात्राहरू छन्, हामीले त्यसै सदस्य बनाएको होइन, तर युनेस्कोले च्यालेन्ज गर्छ, यति गरेन हुँदैन नि, संरक्षण गरेन हुँदैन नि, हामी तिमीलाई हटाउँछ नि मेम्बरबाट भनी तैपनि फेरि हाम्रो यस्तो संस्कृति छ कि मन्त्रालयमा 9 महिना मन्त्री नहुँदा पनि संस्कृति मन्त्रालय चलिरहेछ।
हटाउँछौँ पनि भन्छ।
त्यो मन्त्रालयमा जति सेक्रेटरी चेन्ज भएको मैले अन्त कहीँ देखिनँ। मैले आफूले 4-5 वर्ष पर्दा 7-8वटा 9वटा सचिव चाहिँ आएको गएको देखेँ। कोही सचिव सिरियसली मेरो कुरा सुन्नुहुन्छ अथवा हाम्रो टिमको कुरा सुन्नुहुन्छ, बाहिर प्रोग्राममा जानु पनि हुन्छ, केही सचिवलाई त्यो चासै छैन। त्यो संस्कृति भन्ने चाहिँ एकदम ब्याक बेन्चमा कहाँ छ कहाँ विकासमा क्या हेऱ्यो भने संस्कृति पछाडि बेन्चमा छ, विद्यालयमा त्यो अछुता उहिले उहिले पछाडि राखे जस्तो संस्कृति छ। अब पर्यटनमा अलिक चाम छ, अरू छैन। यसैले चाहिँ सन्तुलित विकास गर्ने योजना सरकारसँग हुनु पर्यो अनि सबै जातिहरूलाई त्यसमा संलग्न गराउनु पर्यो र सातै प्रदेशले फेरि त्यहाँको पनि सर्वे गरेर जातिहरूको सर्वेक्षण गर्नु पर्यो। अनि मलाई चाहिएन मेरा विद्यार्थी, म जुनियर, म जुनियर पछिल्ला पुस्ताहरू थुप्रै हुनुहुन्छ, उहाँलाई काम दिनु पर्यो। सबै संस्कृतिको सबै जातिको संस्कृति डकुमेन्टेसन हुनु पर्यो अनि कहाँ फोकस गर्ने, कुन वितान त्यसलाई फोकस गरेर गर्छ। संस्कृतिले त उत्थान गर्छ। युनेस्को त्यो हाम्रो एउटा उनै छ, चार्टरै छ त्यो चाहिँ काम सिस्टमेटिकली नभएको अवस्था
हजुर हजुर। अब यहाँले यो उमेरमा पनि, यो अवस्थामा पनि यो देशैभरि घुम्छु र म पनि अध्ययनको लागि अगाडि बढ्छु र मेरा शिष्यहरूलाई पनि म हस्तान्तरण गर्छु भनिरहनु भएको छ र यहाँ आफैले पनि एउटा सम्पदा सदन भनेर घरलाई नै एउटा सम्पदाको अध्ययन गर्ने केन्द्रको रूपमा विकसित गर्नुभएको छ। यो प्रयासलाई अब राज्यले पनि साथ दियोस् र हामीले पनि यहाँका कुराहरू सिक्न पाइरहौँ। यो अवसर दिनुभयो, हामीले यसै दुःख पनि दियौँ यहाँलाई।
है। के
आजको लागि समय सकिएकोले यहाँलाई हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्दछौँ।
सदन त एउटा पिएचडीको लागि फोकस गर्छु म, पिएचडी राम्रो हुनुपर्छ भन्ने हो। अरू त धेरै धन्यवाद। म श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो आफ्ना कुरा फेरि पनि के तलमाथि परे मिलाएर सुनिदिनु होला।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपाली संस्कृति र हाम्रो जनबस्तीमा आएका केही सामान्य समस्याहरू र त्यसलाई समाधान गरेर कसरी राष्ट्रिय एकता प्रबल बनाएर हामी दाजुभाइ भएर, दिदीबहिनी भएर यो समाजलाई बलियो बनाएर राष्ट्रका विकास उन्नति कार्यहरू सफल बनाउने र विश्वमा नेपाली समाज यस्तो हो भनेर एउटा छवि छोड्नका लागि तयार हुन्छौँ र हामी कसरी त्यो काम गर्न सक्छौँ भन्ने विषयमा प्राध्यापक डाक्टर प्रेमकुमार खत्रीसँग कुराकानी गऱ्यौँ र जनसंवाद आजका लागि यहीँ सकिन्छ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्कार।